वैशाख महिनामा जन्मिने व्यक्तिको शिरमा सूर्य बसेका हुन्छन्। भगवान सूर्य ग्रहहरूको राजा, सबैभन्दा पावरफुल ग्रह सूर्य ग्रह। शिरमा सूर्य बसेका छन्, जहाँनिर बत्ती बालो त्यसको मुनिपट्टि अँध्यारो हुन्छ अरे क्या। त्यस्तो अँध्यारो यो भिडियोबाट हट्नेछ, किनकि भाग्य कसरी खुल्छ त, शिरको सूर्यलाई के गर्दा तपाईँलाई राम्रो हुन्छ त्यो कुरा भन्नेछु हो। दर्शकवृन्द, वैशाख महिनामा जन्मिनेहरूको लागि शास्त्रमा स्पष्ट भनिएको छ, भोगी तपाईहरूको स्वभाव भोगी प्रकृतिको हुन्छ। संसारको त्यस्तो जुनसुकै वस्तु पनि तपाईँले पाउनुपर्छ। म पाउन सक्छु भन्ने कन्फिडेन्ट तपाईँलाई हुन्छ। तपाईँ त्यसको हकदार हो भनेर आफूले आफूलाई त्यो प्रकारले सोच्नुहुन्छ, किनकि सूर्य शिरमा बस्नाले तपाईँको कन्फिडेन्ट लेभल हाई हुन्छ। त्यसले गर्दाखेरि संसारका हरेक वस्तुले तपाईँलाई आफूतिर आकर्षित गर्न सक्छन्। भोगी स्वभाव, तपाईँलाई राम्रो खानेकुरा चाहिन्छ, राम्रो लाउने कुरा तपाईँलाई नै चाहिन्छ। केटीको जन्म वैशाखमा छ हजुरमध्ये कसैको भने श्रीमान र राम्रो श्रीमतीको पनि हजुरलाई अत्यन्तै आवश्यक पर्छ, किनकि संसारले के भन्छ त भन्ने कुरा हिँड्दाखेरि जोडी सुहायो कि सुहाएन भन्ने चिन्ताले पनि हजुरलाई सताएको हुन्छ। हरेक क्षेत्रमा भोगी भएपछि संसारको कुनै पनि विषयवस्तुले छिट्टो तपाईँलाई आकर्षित गर्छ र तपाईँ आकर्षित पनि हुनुहुन्छ र त्यसमा खर्च पनि गर्नुहुन्छ। किन भन्दाखेरि वैशाख महिनामा जन्मिनेलाई अर्को संज्ञा दिएको छ धनी, भोगी, धनी। धन त छ तर तपाईँहरूको चित्त कोमल पनि हुन्छ, सुचित्तश्च, राम्रो चित्त। धन सम्पत्ति भएर त्यो धन सम्पत्तिलाई तपाईँले राम्रो ठाउँमा लगानी पनि गर्न सक्नुहुन्छ, तर आफ्नो अलिकति बढी आवश्यकता भन्दाका कुराहरूमा, आफूले चाहनाहरूमा बढी खर्च गर्दाखेरि तपाईँको पैसा भने टिक्दैन अरे। किनकि वैशाखमा जन्म तपाईँको भयो, शिरमा सूर्य छ, झट्ट निर्णय लिइहाल्नुहुन्छ। त्यसले गर्दाखेरि एउटा राम्रो पक्ष क्लियरिटी एकदम माइन्डमा रहन्छ अरे धेरैजसो वैशाखमा जन्मिनेहरूको। हुन त फेरि अरू सूर्यसँग कुनै समय राहु बस्यो भने ग्रहण पनि लागेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ कुनै कुनै व्यक्तिहरूको चिना कुण्डली हेर्दाखेरि अलिकति दोष चाहिँ पर्नाले तलमाथि पनि पर्न सक्छ। भोगी धनी सुचित्तश्च सक्रोधश्च सुलोचनः। हेर्नुहोस्, तर शिरमा सूर्य तातो ग्रह, छिट्टै रिसाउने बानी चाहिँ खत्तम है तपाईँहरूको, एकदम चाँडो रिस उठ्छ कि झट्ट रिसाइदिइहाल्नुहुन्छ। जे हो त्यो स्पष्ट बोल्न सक्नुहुन्छ, लुकाउने पछाडि गएर भन्ने तपाईँको बानी नै छैन। जे हो त्यो स्पष्ट भनिदिने, अघिल्लो मान्छेलाई रिस उठोस् चाहे खुस उठोस्, सत्यलाई सत्य हो न डगमगाइकन बोल्न सक्ने। तर त्यो कारणले पनि सक्रोधश्च, तपाईँलाई क्रोधी मान्छे रहेछ, बडो रिसा रहेछ, जो पाए त्यही तपाईँसँग मान्छे, त्यस्ता व्यक्तिहरू जो पाए त्यही तपाईँसँग मिल्न सक्दैनन्। तपाईँको स्वभाव उग्र छ तर सत्यनिष्ठ हुनुहुन्छ तपाईँ। सुलोचना, आँखा अति राम्रा हुन्छन् अरे तपाईँका, हेर्ने नजरिया झनै राम्रो हुन्छ। आँखा मात्रै होइन, यी आँखाभित्रको जुन नजरिया छ नि त्यो हेर्ने नजरिया राम्रो तपाईँको। आँखामा मान्छेहरू अट्र्याक्टिभ हुन्छन् अरे, छिट्टो तपाईँको आँखाले मोहनी ल्याउन सक्छ। त्यसले गर्दाखेरि किन भन्दाखेरि सूर्य शिरमा बसेको छ, तेजयुक्त तपाईँको आँखा सूर्यको प्रभावबाट तपाईँलाई त्यस्तो प्रकृति भइहाल्छ। त्यसै गरी सुरूपो वल्लभ स्त्रीणाम, तपाईँहरू सुन्दर स्वरूप भएको हुनुहुन्छ। राम्रो स्वरूप सूर्य शिरमा बस्नाले उज्यालो तपाईँको अनुहारले गर्दाखेरि वल्लभ स्त्रीणाम, यदि छोरा मान्छेको रूपमा तपाईँको जन्म भएको छ भने स्त्रीले तपाईँले I love you भन्नु पर्दैन अरे क्या, तपाईँलाई नै स्त्रीले प्रपोज गर्ने खालको परिस्थिति बन्छ। अर्थात् तपाईँले कुनै स्त्रीलाई मन पराउनु भयो, बिच बाटोमा I love you भनिदिनु भयो भने अर्को छिमेकीले अथवा कुनै मान्छेले हेर्दैछ भने पनि यसले यस्तो कुरो गर्न सक्यो होला र भनेर शङ्का गर्छ अरे। किन भन्दाखेरि कुराहरूलाई क्लियर गर्ने बानी तपाईँहरूको रहन्छ। प्राय कन्फिडेन्ट लेभल हाई भएको कारण, सूर्य शिरमा बसेपछि कन्फिडेन्ट लेभल हाई हुन्छ, हरेक कुरामा क्लियरिटी भएको कारण तपाईँलाई स्त्रीले चाहिँ धेरै मन पराउँछन् अरे। हो, स्त्रीको बानी के हुन्छ भन्दाखेरि यो मान्छेले मलाई रक्षा गर्न सक्छ सक्दैन, मेरो भनौँ न म छोरी मान्छे हुँ, कसैको चाहिँ भरोसामा जाँदैछु भने त्यो व्यक्तिले मलाई मन परायो, माया गरेर मेरो रक्षा गर्न सक्छ सक्दैन, मलाई पाल्न सक्छ सक्दैन, मेरो इच्छाहरू पूर्ण गर्न सक्छ सक्दैन भनेर सोध्छन् अरे स्त्रीले। तर तपाईँको त्यो कन्फिडेन्ट लेभलले आफूसँग भित्र भए तापनि नभए तापनि तपाईँको कन्फिडेन्ट लेभलले स्त्रीलाई अति नै बढी आकर्षित गर्छ। तर यदि वैशाख महिनामा जन्मेकी स्त्री छन् भने झन् छोरा मान्छेलाई कस्तो हुन्छ अरे भन्दा ओहो यस्तो केटी भेटेपछि त भइगयो नि, मैले केही गल्ती गरेँ अथवा मैले नजानेको कुरा पनि यसले जानेकी रहेछ भनेर झन् बढी आकर्षित हुन्छ। त्यसले गर्दाखेरि एकदमै आकर्षण बढिरहन्छ अरे वैशाख महिनामा जन्मिनेहरूमा। हजुरहरूले विचार गर्नुभएको छ कि छैन यो कुरा? वैशाखमा जन्मिनेलाई थाहा होला यो कुरा। र अर्को ज्योतिषशास्त्रको ग्रन्थमा पनि लेखिएको छ, सुलक्षण पुण्य गुणानुशील, यिनीहरूको लक्षण राम्रा हुन्छन् अरे क्या। हिँड्दा बोल्दा उठ्दा खाँदा ओहो ठुलो मान्छे, ठुलो ठाउँमा पुग्न सक्ने क्षमतावान रहेछन् है यी व्यक्ति त भन्ने खालको तपाईँको चाहिँ हिँडाइ बोलाइले त्यस्तो लक्षण देखिँदाखेरि हरेक मान्छे अट्र्याक्टिभ हुन्छन्। पुण्य कर्म गर्नमा पनि तपाईँलाई अत्यन्तै रुचि हुन्छ, अर्काको परोपकार, किनकि शिरको सूर्य, सूर्य राजा ग्रह, सबैलाई समान भावले हेर्ने तपाईँको प्रमुख क्वालिटी पनि हो। कामी चिरायु जलपान युक्त भनिएको छ। कामी हुनुहुन्छ अरे क्या, अलिकति कामनाको पनि प्रिय, अलिक चाहनाको पनि प्रिय, र तपाईँको आयु चाहिँ चिर आयु, लामो आयु तपाईँको रहन्छ। तर अलिकति शङ्खालु, रिसालु, शिरमा सूर्य बस्नाले हैन एकदम धेरै रिस हुने बानी चाहिँ तपाईँले एकदम जोगाउनै पर्छ। रिस कन्ट्रोल गर्न सक्नुभयो भनेदेखि तपाईँले संसारलाई जित्न सक्नुहुन्छ। तपाईँलाई यदि कसैले लडाउँछ भनेदेखि आफ्नो रिसले, आफूभित्रको अहमताले, किन सूर्य शिरमा बस्दा कन्फिडेन्ट लेभल हाई हुन्छ, तर यही कन्फिडेन्ट लेभल हाई ओभर कन्फिडेन्टमा गयो भनेदेखि हैन मलाई थ्रेट, यस्तो मलाई थ्रेट भन्ने हुन्छ क्या। त्यो थ्रेट भएपछि अनि सबै कुरो बिग्रिन्छ। अलिकति बुझ्ने क्षमता, ज्ञानी हुनुहुन्छ, सबै कुरा ठिक छ, तर मात्रै तपाईँले एउटा कुरोलाई सम्हाल्न सक्नुभयो जुन अहमता, घमण्डता हैन, ओभर कन्फिडेन्ट भएँ कि भनेर चाहिँ एकचोटि बार बार आफूले आफूलाई निहाल्ने गर्नुहोस्। यो कर्म तपाईँले गर्न सक्नुभयो भने तपाईँको लाइफमा, तपाईँको जिन्दगीमा वैशाख महिनामा जन्मिनेलाई कसैले तल पार्न सक्दैन, किनकि सूर्य ग्रहको कृपा शिरमा रहन्छ। शिरमा सूर्य भएकाले शिवजीलाई मान्ने ग्रह सूर्य, तपाईँले शिवजीको उपासना गर्नु पनि अति राम्रो हुन्छ। शिव भगवानले तपाईँलाई रक्षा गर्छन्, शिरमा आशीर्वाद दिएका छन् सूर्य बस्नाले। त्यसले गर्दाखेरि ओम नमः शिवाय यहाँसम्म हेर्नुभयो भने कमेन्टमा लेखेरै जानु होला है। यो चाहिँ तपाईँलाई यो गुरुको तर्फबाट एउटा निर्देशन नै भयो अथवा आज्ञा नै भयो, जे सम्झे पनि हुन्छ। राधे राधे। तपाईँहरूलाई लेख्न आउँदैन भने चाहिँ सम्झिदिनु होला है। त्यसले गर्दाखेरि ओम नमः शिवाय लेख्नुहोस्, तपाईँको कल्याण होस्। भगवान् शिवजीले यतिन्जेल तपाईँले आफ्नो राशिफल सुन्दै गर्दा भगवान्को नाम पनि सम्झिनुपर्छ अरे। त्यसो हुँदाखेरि जसले लेख्नुभयो उहाँहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद। सपोर्ट पनि यो सपोर्ट पनि हुँदो रहेछ क्या यसरी लेख्दाखेरि। ल धन्यवाद भन्न चाहन्छु। एउटा कर्म, जुन कर्म तपाईँले गर्नै पर्छ, पितृको सेवा, बाबाको सेवा, शिरमा सूर्य, पितृकारक ग्रह, जति तपाईँ आफ्नो पिताजीसँग बाबासँग इन्टरलक हुनुभयो, नजिकिनुभयो, तपाईँको ग्रह अति राम्रो हुन्छ। सूर्य खराब छ भने पनि कुनै ग्रहको दृष्टिमा परेको छ अथवा कुनै प्रकारले राहुसँग बस्यो, शनिले देख्यो, शनिसँगै आएर बस्न पुग्यो इत्यादि विभिन्न योग परेको छ भने पनि तपाईँको बुवा अथवा अब पिता छैनन् भने पितृ भइसकेका आफ्नो दिवंगत बुवाको लागि पनि सम्झना गर्ने विशेष नभएदेखि तपाईँले बुढा मान्छेको सेवा गर्दा विशेष छिटो फल मिल्छ। र कुल देवतालाई सम्झिने गर्नुहोस्। जे काम गर्दा पनि तपाईँको काम पूर्ण हुन्छ। तपाईँको काम पूर्ण भइरहेको छैन भने कुललाई सम्झिनु अरे। सूर्यले कुल हेर्छ, कुलको सम्झनाले सूर्य ग्रहको शक्ति 2 गुणा बढेको छ, बढ्छ भनिएको छ शास्त्रमा। त्यसले गर्दाखेरि आफ्नो कुलदेवतालाई सम्झेर जे काम थाल्नु अघि पनि एकचोटि भयो भने सम्झिनु भयो भने तपाईँको काममा कतैबाट रोकावट आउँदैन। र केही रोकावट आएको छ भने पनि पशुपतिनाथ भगवान्ले सारा रोकावटहरू तपाईँको नाश गरिदिउन्, यही मेरो पनि प्रार्थना छ। कमेन्टमा हर हर महादेव लेखिदिनु होला भन्न चाहन्छु। वैशाख महिनामा जन्मिने तपाईँहरूको शील स्वभावको विषयमा मैले भने, त्यसले गर्दाखेरि अब मनका सफा हुनुहुन्छ, बोल्नलाई माहिर हुनुहुन्छ, वाक्यलाई स्पष्ट छ नि त, स्पष्ट कुरा गर्नुहुन्छ। मान्छेले ट्याक्क बोल्दाखेरि तपाईँ कुरो पत्याउँछन्, कुरो खान्छन्। तपाईँले एकल व्यापार गर्दाखेरि तपाईँलाई फाइदा हुन्छ। तपाईँ सरकारी जागिरमा जानुभयो भने तपाईँलाई धेरै राम्रो, किनकि शिरमा सूर्य, क्लियरनेस, तपाईँ माथि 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 पुग्दै पुग्दै धेरै माथिसम्म पुग्न सक्नुहुन्छ सूर्य ग्रहका कृपाले। त्यसले गर्दाखेरि ओम घृणी सूर्याय नमः भनेर तपाईले बिहान बिहान सूर्य नारायणलाई अर्घ दिनुभयो भने तपाईलाई धेरै राम्रो हुन्छ। आइतबारको दिनमा विशेष अर्घ दिने, चोखो नितो रहने वैशाखमा जन्मिनु भएको छ भने तपाईको कल्याण होस्। हाम्रो डिजिटल पुजारी युट्युब च्यानलमा यतिन्जेलसम्म रहेर टिकेर हेरिदिनु भयो, साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आचार्य ज्योतिष पण्डित माधव कृष्ण गुरागाई। चिना कुण्डली हेराउन विश्वभरिबाट चाहनु, तपाईलाई जिज्ञासा छ केही भने मैले स्क्रिनमा नम्बर राखिदिएको छु, यो नम्बरमा वाट्सएपमा तपाईले जोडिएर हेराउन सक्नुहुन्छ। बनाउनु परेको छ भने पनि नेपालभरि सबै ठाउँ तपाईलाई चिना बनाएर पठाएर होम डेलिभरीको व्यवस्था पनि रहनेछ भन्दै डिजिटल पुजारी युट्युब च्यानललाई यतिन्जेल हेरेर सहयोग गरिदिनु भएकोमा, साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। म आचार्य ज्योतिष पण्डित माधव कृष्ण गुरागाई। हाम्रो यो च्यानलमा जोडिने साइत यतिखेरै हो, जोडिन सक्नुहुन्छ है त। र सम्पर्कको लागि नम्बर पनि राखिदिएको छु। हस् त, राधे राधे।